नमस्ते मेरा प्यारा प्यारा साथीहरू, आज चाहिँ म लसुन पखालेर सुकाएँ, मजाले पखालेर सुकाएर अनि ओखलीमा कुटेर यतिको धुलो बनाएँ। अनि यो धुलोलाई धुलो बनाएर दुई घाम सुकाएँ, मजाले सुक्यो। अनि त्यस पछाडि चाहिँ म यसलाई धुलो बनाउँदैछु। मजाले सुकेर मैले जारमा पिसेँ, मिक्सचरको जारमा हालेर पिसेर धुलो बनाउँदैछु। यो धुलो चाहिँ पछिसम्म खानालाई पनि काम लाग्छ, खेपेपछि लसुन उधार्ने पनि हुँदैन। मेरो धुलो बनाएर पनि मैले तयारी गरिसकेँ। मेरो लसुनको धुलो पेस्ट बनाएर मैले तयारी गरिसकेँ। म चाहिँ यसरी बनाउँछु लसुनको धुलो, हजुरहरू कसरी बनाउनुहुन्छ? तयारी भयो मेरो लसुनको धुलो। हजुरहरूको बनाउने तरिका चाहिँ कस्तो छ? मेरो चाहिँ यस्तो छ, हेर्नुहोस् है मेरो तरिका। अनि यो चाहिँ करेलाको चाना सुकाएको हो, मैले करेलाको चाना घाममा सुकाएर प्याक गरेर राखेको। यो चाहिँ मेरो टमाटरको चाना हो, अस्ति टमाटरको सिजनमा काटेर सुकाएको। यो चाहिँ चाना काटेर पनि मैले मिक्सरमा पिसेर सुकाएर धुलो बनाएको पेस्ट, टमाटरको धुलो बनाएको हो, धुलो पेस्ट बनाएको। टमाटरको चाना, करेलाको चाना अनि लसुनको धुलो यो मैले तयारी गरेँ साथी हो।